राजा चाहिन्छ भनेको बीपी कोइरालाले पनि राजा चाहिन्छ भनेको राजा चाहिन्छ। दुर्गा प्रसाईको उहाँले चाहिँ बाबु पत्रकार बाबुले सोध्नुभयो, म दुर्गा प्रसाईको चाहिँ पार्टीको केही पनि होइन, तर म चाहिँ अहिले धेरै फ्यान भएको छु। किनभने 18को प्याज 5मा आयो नि त। दुर्गा प्रसाई नभएको भए यो देशमा 10 लाख मान्छे झुन्डेर मर्थ्यो। यो चाहिँ तपाईँको चाहिँ आज 18 र 17 थियो।
17को प्याज 5मा आइपुगेको छ।
अब अहिले तपाईँको चाहिँ त्यो दुर्गा प्रसाई नभएको यो ब्याजको चाहिँ 17 र 18को ब्याज चाहिँ आज 27 रुपियाँ 28 रुपियाँमा जान्थ्यो आज।
गरिब जनताले खानु भएको छैन। यही पुलिसहरूलाई पनि 20,000 तलब बढाइदिएछ।
त्यसो भएर त्यो राजा शुद्धको चाहिँ चाहिन्छ।
1 र 2मा पढ्नेको पनि 20,000 बढाएछ।
हिजो पञ्चकालमा राजा चाहिँदैन भन्ने मान्छे म हो, राजा चाहिँदैन भन्ने।
खेती किसान गर्नेको 1 रुपियाँ बढाएछ।
होइन
तर सुन्नु, राजा चाहिने रहेछ। किन राजा चाहिने रहेछ भने यो चाहिँ बिना राजाको चाहिँ यहाँको चाहिँ लुटपाट गरेर खाने बिना मेयोको चाहिँ अनि यहाँ कसैले चाहिँ यो म यो त्यो भन्छ नि, दुर्गा प्रसाईलाई यसरी यहाँ चाहिँ पुलिसले घेरेर चाहिँ लगेर यताउति चाहिँ
होइन, यो त जति जेल पर्यो त्यति
होइन होइन, एउटा कुरो
गर्नु सुतेर खाए नि पुग्छ
माथि जाने हो।
के भने शोषित पीडितहरूको होइन,
दुर्गा प्रसाईलाई।
जेल पर्ने ठुलो कुरो होइन।
जो तपाईँको शोषित पीडित भुइँ मान्छेहरू छन् होइन, जो पीडित मान्छेहरू छन् उनको चाहिँ उनको लागि जुन दुर्गा प्रसाईले जुन आवाज चाहिँ उठाइरहेका छन् वास्तवमा होइन, ती शोषित पीडित ती पीडित मान्छेहरूको लागि उनी एउटा भगवानको रूपमा चाहिँ होइन वास्तवमा, किनभने नेपाली जनताले हृदयदेखि स्वीकारेको छ।
ल कति भन्छ हेरौँ त हामी।
जो यो देशद्रोही राष्ट्रघाती पापी महाअपराधीहरूको लागि कालको पनि महाकाल यमराजको रूपमा मानिन्छ भने शोषित पीडित गरिबहरूको लागि उहाँ देवताको रूपमा आज यो नेपालमा तपाईँको 21औं शताब्दीको जङ्गबहादुर भनेर पनि, जसलाई तपाईँको चाहिँ पूर्वबाट उदाउँदै गरेको चाहिँ जङ्गबहादुर भनेर पनि नेपाली जनताले तपाईँको स्वीकार्ने गरेका छन्। किनभने उहाँको यो देशप्रति राष्ट्रप्रतिको प्रेम हो।